ल हेर्नुहोस् है वेदर, झ्वाम्मै बर्खा लाग्यो गाउँमा चाहिँ, झ्वाम्मै झ्वाम्मै बर्खाले छोप्यो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि सबैलाई चैते दसैँको हार्दिक शुभकामना है त। जे भए पनि यो हाम्रो चाडबाड हो अनि यसलाई हामीले मनाउनै पर्छ। अब विशेष गरेर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कमान लाग्दा चाहिँ कमान छुट्टी हुने हो चैते दसैँमा है, त्यही हाम्रो लागि उत्सव भइहाल्छ। अनि अर्को चाहिँ मासु सासु काटिन्छ होइन, मासुहरू खान पाउँछ आजको दिन चाहिँ। सो यसरी हामी चाड मनाउँछौँ चैते दसैँ चाहिँ। तपाईँको ठाउँतिर कसरी मनाउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। फेरि तपाईँहरू समक्ष अर्को भिडियो, अनि यो भिडियो चाहिँ अलिकति स्पेसल हुनेछ, कम कतिलाई यो भिडियो मन नपर्न पनि सक्छ। सुरुमै म तपाईँहरूलाई भनिरहेको छु है, किन भन्दाखेरि चाहिँ आज म चाहिँ तपाईँहरूलाई मेरो मैले स्टुडियो त बनाउँदैछु होइन, त्यो भित्र चाहिने सामानहरूमा फर्स्ट सामान चाहिँ मेरोमा आइसकेको छ, त्यो चाहिँ हो अडियो को सामान है। म तपाईँहरूलाई त्यो देखाउने छु है। म त्यसलाई जडान गरेर हल्का एक दुईवटा कुरा राख्ने होइन, टेस्ट गर्छु, तर त्यो प्रपर तरिकाले चाहिँ होइन भनेर यहाँबाट भन्न चाहन्छु है त। हेर्नु न यहाँ क्या दामी फुलिरहेको छ हाम्रो सनाइ फुल, अप्रिल लिली सबै पो फुल्दै रहेछ त अहिले त होइन। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा दामी। योपालि तर एउटै कलर खालको रहेछ, पहिला पहिला चाहिँ यो वाइट पनि थियो, अहिले त्यो चाहिँ छैन रहेछ। सो म तपाईँहरूलाई मैले खोलेर पनि जोड्नु चाहिँ जोडेँ है। सो म तपाईँहरूलाई त्यो देखाउँछु पहिला चाहिँ मेरो सामान है, त्यसपछि चाहिँ हामी कुरा गरौँ है। सो यो हो मेरो मेन अडियो इन्टरफेस। सो यसले चाहिँ मेरो जति पनि अडियो आउनेछ अब पडकास्टमा होइन, सो यसले चाहिँ काम गर्छ है त। फोकसराइटको यो हो यो। सो यो चाहिँ मेरो अडियो इन्टरफेस है। अनि यो मैले अहिले ल्यापटपमा जोडिसकेको छु, अनि मैले अघि हल्का टेस्ट पनि गरेँ। सो म तपाईँहरूलाई त्यो देखाउने छु अहिले यसले कसरी काम गर्छ भनेर। सो यो मेरो अडियो हो है इन्टरफेस। अनि यो चाहिँ हो मेरो माइक, C1को यो बेरिन्जरको माइक छ। सो यो माइक छ है। सो यो छ पप फिल्टर। अनि यहाँ चाहिँ छ मेरो आर्म, यो माइकको स्ट्यान्ड भनौँ न साधारण भाषामा भन्नुपर्दा चाहिँ। सो यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यो छ माइकको स्ट्यान्ड है। सो यो माइकको स्ट्यान्ड, यो स्ट्यान्ड चाहिँ मैले ठ्याक्कै यो टेबल अहिले फिलहालको लागि चाहिँ यो टेबलमा टक्कै माउन्ट गर्छु म होइन। सो यो टेबलबाट हामी माइक टेस्टहरू गर्नेछौँ भनौँ न। सो अब चाहिँ पक्कै हुन्छ नि, म एक स्टेप अगाडि बढेको मलाई आभास भइरहेको छ। सो मलाई यो अडियोको सामान उपलब्ध गराइदिनु हुने मेरो अति नै प्यारो दादा अनमोल गुरुङ दालाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर धन्यवाद राज म्युजिक, जो चाहिँ सिलगढी सिटी सेन्टरको बेसमेन्टमा छ है। राज म्युजिकले चाहिँ मलाई यो दुईवटा माइक स्पोन्सर गर्नुभएको छ र राज म्युजिकलाई पनि म thank you भन्न चाहन्छु है। अनि तपाईँहरूलाई पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू या अडियो सम्बन्धी जति पनि कुराहरू, ग्याजेटहरू चाहिएको छ भने तपाईँहरू राज म्युजिकमा गएर किन्न सक्नुहुन्छ, जुन चाहिँ सिटी सेन्टरको बेसमेन्टमा छ है। सो यो माइकहरू चाहिँ मलाई राज म्युजिकले प्रेजेन्ट गर्नुभएको। ओके, सो म ठ्याक्कै जोड्छु, एउटा चाहिँ म जोड्छु है। मैले हुनु त अलरेडी यो अनप्याक गरिसकेको छु। म जोडेर तपाईँहरूलाई यसको अडियो कस्तो हुनेछ है त्यो पनि म देखाउनेछु। अब अहिले मेरो स्टुडियो तयार भएको छैन, स्टुडियो तयार भएपछि हामी स्टुडियोमा जानेछौँ, तर अहिले फिलहाल चाहिँ मेरो रुममा म सेट गर्छु। अनि अर्को कुरा चाहिँ मैले प्रपर सफ्टवेयर डाउनलोड गरेको छुइनँ अडियोको। सो र हुन्छ नि काइन्ड अफ अडियो चाहिँ तपाईँहरूले आज मेरो टेस्टमा चाहिँ सुन्नुहुनेछ, देख्नुहुनेछ है त। ओके, सो मेरो फर्स्ट काम हुनेछ यो, यसलाई यो जुन आर्म छ आर्मलाई टेबलमा माउन्ट गर्ने है। So let's try. म फेरि यस्तो कुरामा अलिकति कमजोर छु क्या, म त्यस्तो पारा आउँदैन हो, तर पनि अब यो त गर्नै पऱ्यो नि, अब सिक्नै पर्छ मैले। सो यो मेरो काइन्ड अफ लर्निङ हुन्छ नि हो आज चाहिँ। सो मैले सिकेँ भने चाहिँ मलाई नै काम लाग्छ है। म सिक्छु किनकि मैले सिक्नै पर्छ यो। अब यसमै त मैले काम गर्छु भनेर सोचेको छु है। अन्त त्यस्तो कम्प्लिकेटेड त छैन यो। अब अलिकति केही आइडिया भएन भने मैले युट्युबबाट हेरेर पनि गर्न सकिहाल्छु होइन, सिक्न सकिहाल्छु। यतापट्टि राखौँ कि यतापट्टि राखौँ? यतापट्टि राखौँ होला है।
राम्रो देख्छ नि। सो यो चाहिँ यो टेबलमा माउन्ट गरेपछि, सो यो चाहिँ एक जस्ट टेम्पोरेरी है, यो चाहिँ एक दुई दिनको लागि हो। त्यसपछि म यसलाई यो सामान चाहिँ स्टुडियोमा लगेर जान्छु, तल हाम्रो बनिँदै गरेको नयाँ पडकास्ट स्टुडियोमा। तर अहिले चाहिँ फिलहाल चाहिँ यो जस्ट ट्रायलको लागि भनौँ न, एक दुई दिन चाहिँ म यहीँ ट्रायल गर्न सक्छु। अनि आज चाहिँ उयो हो मेरो एकदमै यो एकदम के भन्नु, एकदम बेसिक मेरो यो ट्रेनिङ हो। त्यसपछि म फेरि के गर्छु भन्दाखेरि प्रपर अडियोको सफ्टवेयर आजदेखि म त्यो सिक्नुपर्छ, त्यो सिक्छु पनि, अनि तपाईँहरूलाई त्यो पनि सुनाउँछु है त। I think यो होला माइकको त, यस्तो बस्छ होला यो जस्तो लाग्यो। यो चाहिँ मेरो तल बस्छ जस्तो लाग्यो है बेसमा। यस्तो यो एकदम सिक्नुपर्छ नि हौ। अनि यो यहीँ बेसमा बस्छ नि यो हो, यसको लक यो हो नि त होइन, के हो यो? यो हो त लक त होइन। लक त यही हो। I hope कि लक भयो। झऱ्यो भने फेरि अड्डिन्छ त है। I'm very very poor at यस्तो कुराहरू है। अब चाहिँ माइक जोड्नुपर्छ, माइक जोड्नुपर्छ। अरे खोइ यसको उयो त छैन त अन्त। ए सो मलाई चाहिएको चाहिँ यो रहेछ नि त। यो चाहिँ अर्को माइक चाहिँ मैले अर्को स्ट्यान्ड चाहिँ मैले कन्डेन्सर के अरे डाइनामिक माइकमा गर्न सक्छु, युज गर्न सक्छु। तर यो चाहिँ मैले अब यो माइकको लागि युज गर्न सक्छु। हेर्नुहोस् है, हो यसलाई ठ्याक्कै यसरी अल्झाएपछि ठ्याक्कै यसरी अल्झाएपछि चाहिँ मेरो आधा कामै सकिन्छ, आधा काम सकिन्छ, आधा काम सकिन्छ। हो स्याट्टै यो हालिदिउँ अब। ओके, यो हल्का कस्नु पर्ने रहेछ हौ, मैले त्यो कस्ने काम भइहाल्छ। अनि अब चाहिँ के गर्छु भन्दाखेरि म यो जुन मैले माइक जोडेको छु, माइकको अडियो तपाईँहरूलाई सुनाउँछु है त। अबको रेकर्डिङ चाहिँ यो माइकबाट हुनेछ। Let's see कस्तो हुन्छ है, ट्राई गरौँ न त। सो अब तपाईँहरूले सुन्दै गरेको अडियो चाहिँ यो चाहिँ मेरो एक्सटर्नल जुन मेरोमा अहिले यो अडियो इन्टरफेस छ अनि यो माइक छ, माइकबाट बोलेको तपाईँहरूले सुन्दै हुनुहुन्छ है त। यो माइकसँग चाहिँ म एकदमै फेमिलियर हो। रेडियोमा हुँदा चाहिँ धेरै यही माइकमा बोल्ने गर्थेँ होइन। यस्तै थियो सेटअप, यस्तै हुन्थ्यो। तर अब अहिले निकै ग्याप भयो नि त, सो त्यसले गर्दामा चाहिँ अलिकति नर्भस खालको फिल पनि गरिरहेको छु। अनि अर्को कुरा, यो माइक मलाई उपलब्ध गराइदिनु भएको छ राज म्युजिकले। सिटी सेन्टरको बेसमेन्टमा यो म्युजिक स्टोर रहेछ। तपाईँहरू गएर तपाईँहरूलाई म्युजिक रिलेटेड सबै सामग्रीहरू होइन, इन्स्ट्रुमेन्टहरू सबै अनि अडियोको पनि सबै सबै कुराहरू तपाईँहरूले पाउनु हुँदो रहेछ। सो thank you राज म्युजिकलाई, तपाईँहरूले यो अडियो को लागि मलाई यो माइक उपलब्ध गराइदिनु भएकोमा। अनि यो अडियो इन्टरफेस हेल्प गर्नुहुने मेरो प्यारो अनमोल दा, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो अडियो रेकर्ड गर्नको लागि या अडियोको कतिवटा कामहरू गर्नको लागि चाहिँ मलाई स्पेसिफिकली अडियोको सफ्टवेयर चाहिन्छ। तर आज चाहिँ अलिकति हुन्छ नि, यो टेस्ट मात्रै हो नि त, जोडेर म कस्तो सुनिन्छ, कस्तो देखिन्छ, कस्तो के हुन्छ भन्ने मात्र हो भनेर चाहिँ मैले यो भिडियो एडिटिङ गर्ने सफ्टवेयरमै रेकर्ड गरेँ। थुक्कै थियो, सेटअप यस्तै हुन्थ्यो। तर अब अहिले निकै ग्याप भयो नि त, सो त्यसले गर्दामा चाहिँ बत्ती गयो एकछिन ल, तर रेकर्ड भएको छ अडियो। अलिकति नर्भस खालको फिल पनि गरिरहेको छ। अनि अर्को कुरा, यो माइक मलाई उपलब्ध गराइदिनु भएको छ राज म्युजिकले, सिटी सेन्टरको बेस्ट। एकछिन है, प्लस अझै बढाइदिनु। मेन्टमा यो म्युजिक। सो तपाईँहरूले अडियोमा डिफ्रेन्स पाउनुभयो? सो त्यो कमेन्ट गर्नु होला है। मेरो त लाइटै गयो, अब यो काम चल्दैन, तर अडियोमा अलिकति भए पनि तपाईँले डिफ्रेन्स चाहिँ पक्कै पनि पाउनुभयो होला भन्ने म आशा चाहिँ गर्छु है त। ओके, सो मैले बत्ती पर्खिरहेको छु है, अहिलेसम्म बत्ती आएन, निकै टाइम गयो अहिले। सो त्यसले गर्दामा चाहिँ म यो भिडियोलाई यहाँ एन्ड गर्छु। टेस्ट गरिरहेको छु, बिस्तारै बिस्तारै तपाईँहरूलाई अझ राम्रो क्वालिटीको म अडियो टेस्ट देखाउने छु। हुन त सिक्नुपर्छ मैले पुरै अडियो सफ्टवेयर चलाउनु, अहिले त त्यो जस्ट ऱ्यान्डम भिडियो एडिटिङ गर्ने सफ्टवेयरमा मैले गरेको। अनि विशेष कुरा चाहिँ एउटा के जनाउन चाहेको भन्दाखेरि चाहिँ, काम त भइरहेको छ, स्टुडियो बनिरहेको छ होइन, कतिजनाको मनमा कौतूहल त थियो होला नि त अब भित्रको के हुँदैछ भनेर। सो अब अडियोको पनि सामान आयो, क्यामेरा पनि अलरेडी हाम्रोमा छ, अडियोको पनि सामान आयो। अब मात्र स्टुडियो कम्प्लिट भएर सेट त्यो इन्टेरियर गरेर चाहिँ सुरु गर्नु मात्रै बाँकी रह्यो है त। भनेपछि अब पक्कै पनि पडकास्ट सुरु हुन्छ अनि तपाईँहरूको साथ सधैँ रहनेछ भन्ने आशा पनि गरेको छु। I hope कि यो भिडियोमा पनि त्यतिकै रहनेछ। लाइक, कमेन्ट, सेयर गरिदिने आग्रहसँगै म बिदा लिन्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।